यसले त धेरै काम गर्छ नि। यो ढ्याङ्ग्रोमा नाच्छ पुरुङ पुरुङ।
ए, यो भालेको अन्डा ढ्याङ्ग्रोमा नाच्छ?
ए अहिले भर्खर नचाइदिन्छु म मन्त्र गरेपछि।
अहिले भर्खर नचाउनुहुन्छ?
ए
ल अब यो चाहिँ तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो ढ्याङ्ग्रोमा भालेको अन्डा नाच्छ भन्नुभएको छ।
चिन्ता छैन मलाई, म नचाइदिन्छु।
यो अलिकति ऊ नुवाकोटको झाँक्री नै होइन भन्नु ठोकुवाको साथ भन्नुभएको छ।
नचाहेन भने म नुवाकोटको झाँक्री होइन, अन्डा चाहिँ म नचाउन सक्छु ढ्याङ्ग्रोमा चाहिँ। राङला गुरु बन्ला कलाङ्गी युसा कम्बो नाङ्री राङला मुइब जीव चिन्द ब्रह्म नमला खाङ्सो स्याङ्सो डाङ्री ला गुरु नामला कुलिबो शेर्मा।
त्यो हातको चाहिँ के भन्नुभयो अरे? भालेको अन्डा कति वर्षमा पार्छ यो भालेले फेरि?
यो भालेले पारे यो भन्न यो त 3 वर्ष 1 वर्ष बाटो माथिकोले छिप्पिएको हुनु पऱ्यो कि भाले छिप्पिएको।
भाले हेत्तेरिका, यो त कहाँ पत्याउने कुरो हो त?
मेरै बुढीलाई सोध्न जाउँदा
अब बुढीलाई कसरी थाहा हुन्छ त भालेको अन्डा? अनि भालेले अन्डा पार्छ
भालेले पारिरहेको देखेर मेरो घरमा बुढीले लो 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 भालेले अन्डा पार्यो भने हेरेको त।
तपाईँको घरमा?
अनि
यो के औषधि हुन्छ अब तपाईँहरूकोमा?
धेरै औषधि हुन्छ यसले, धेरैलाई हुन्छ यो माटोले चाहिँ। अरू चाहिँ तोरमा फाल्नुपर्ने हुन्छ, यो चाहिँ यहीँ त्यो 3 वर्ष पनि हुन्छ, 3 वर्षसम्म हुन्छ, 3 वर्षसम्मै हुन्छ यो।
ए यो तोर्माले 3 वर्षलाई पनि काम दिन्छ? ए
3 वर्षमै यो 108 जनाको ग्राफ फाल्न मिल्यो।
यसले
यसले त्यस्तो
108 जनासम्मलाई यसैले हुन्छ।
यो सानो तिनोलाई होइन, फेरि ग्रह काट्ने अघि भने छारे रोगहरूलाई, इन्द्रिणीलाई मोच मार्ने, त्यसमा मात्रै युज गरिन्छ यो। जाउ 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 बाहिर जाऊ भोग खानेलाई तलतिर।
बाहिर जाउँ भन्ने, यहाँबाट भाले साले के छ बोकेर लाने खेदाउँदै।
लो हामीले यस्तो गर्न लाग्यो, हामीलाई यहाँ गडबड होला, यहाँ पाल्नु भएको इष्टमित्रलाई पाहुना पाछालाई गडबड होला है भने अनि बाहिर लगेर 4 खुट्टे काट्ने कि 9 सिङ्गे काठमार चाहिन्छ यसलाई।
दुई खुट्टे।
भोग खानेलाई भोग पनि दिनुपर्छ, कोरी खानेलाई कोरी, दुध खानेलाई दुध। अब यो नरिवललाई गुरुकने लक्ष्मी सम्झेर यहाँ चाहिँ भोग नगर्ने, सम्झेर लो भोग खाने जाउँ बाहिर जाउँ भन्ने कोरी खानेलाई जाउँ जाउँ जाउँ।
खाने हो भने बाहिर जाउँ भन्ने लिएर जाने।
हजुर खडङ खुडुङ त अब अलिअलि छ, अलिअलि त हुन्छ, साह्रै नै बिग्रिन लाग्यो भए चाहिँ यही हो।
परिहाल्छ नै अलिअलि होइन, साह्रै नै पर्यो भने भनेपछि यहाँ आएपछि समाधान हुन्छ त्यो।
हो त्यसले हुने हो, त्यही भालेको अन्डले। त्यसको पनि यहाँ
त्यो भालेको।
होइन होइन, तोर्मा, यसलाई चाहिँ तोर्मा कि तोर्मा अरे।
बाजे यो के भन्छ बाजे यसलाई? यो के भन्छ यसलाई?
यसले तोर्मा भनिन्छ है।
यो के गर्न हाल्ने हो यो तोर्मा?
यो अब कुनै मान्छेको घुँडाहरूको यो ठुलो चाहिँले ठुलैको पनि काम गर्ने भयो है।
ठुलोको चाहिँ ठुलोले काम गर्ने भयो।
यो ठुलोले सानो ठुलो वस्तु भौ पशु प्राणी लाला बालाहरू है, हामी हाम्रो पनि यसले 9 गुणा सिंह सुधार्ने कौनले भूत प्रेत मणि मसानले सोपे सोचको हिदो पिदो जला थला मसान टाँके भाग्य कौन लाडी मारेको झुन्डी मारेकोहरूले सातो लग्यो। मोच मार्ने पनि भन्छ नि, मोच काट्ने भन्छ है, त्यसले सबै यसले ल्याइदिनु भयो।
ए यसले
यसले हाम्रो भाषामा वङ भन्छ, तपाईँहरूको भाषामा शक्ति।
वङ शक्ति।
यो गुरु महादेव हो है। हिजो सतीजुगमा 7 चन्द्र 9 सूर्य 9 चन्द्र 7 सूर्य उत्पन्न हुँदाखेरि उत्पन्न हुनुभएको गुरु महादेव।
ए भनाइ चाहिँ
कोही हिमालमा, कोही तिमालमा, कोही 16 कोटी 18 नाल 22 नाल 28 नाल, हाम्रो भाषामा लादाङ लुदाङ भन्छ सबै। यो हाम्रो आकाशको धरती र पताल जस्तो, सूर्य जस्तो जहाँ पनि हिँड्नुहुन्छ उहाँ। भोलेनाथ भन्नु भने शङ्करनाथ, जय शम्भु, जे पनि शिव भन्नुभयो भने, ब्रह्मविद विष्णु भन्नुभयो भने, हाम्रो भाषामा छेउको लुङ्गु टुल्गु सोम भन्ने ब्रह्म विष्णु महेश उहाँ नै हो। उहाँले आँट्नुहुन्छ, हामीले आँट्ने, उहाँले पुर्याउने हुन्छ।
अनि यहाँ अनि तपाईँ शिव भनेर भन्नुहुन्छ, यहाँ त सुँगुरको पनि छ त हौ यी मूर्ति त।
उहाँले यो चाहिँ यो नवग्रह यो सबै उहाँको त सानो त हो नि।
ए ए उहाँ
बाख्रा पनि गाई चरा चरुङ्गे कमिलाहरू घुन पुत्ला सबै उहाँकै होइन र? हामी आला बाला सबै उहाँले जन्म दिनुभएको यो धरतीमा है। उहाँ आकाश पाताल, हामी चाहिँ यो हो कि भनेर बनाउँछ कि, तर हो नहुने भए किन बनाएको? हिजो राशि मेष राशि वृष राशि है, सबै यो राशिहरू यो है, यो राशिहरू चाहिँ योलाई मनु भन्छ। यो मनु चाहिँ हिजो हामीभन्दा पहिला बानरको स्वरूप भएर, बाँदरको स्वरूप त हो नि मान्छे है। यो मनु 12 मनु, यो 12 लुइगर भनेको त हाम्रो भाषामा लुइगर भन्यो, यो 12 लुइगर भनेको चाहिँ यो राशि।
यो 12 राशि 12 लुइगर बनाएपछि अब तपाईँ अब यो बत्ती कतिवटा छ भने 11वटा बत्ती सत्य महादेवको है, 11 तल। अनि तल झऱ्यो सत्य नौ दुर्गेलाई नौवटा नौ गुना सिंह सुधारिन है प्रभु ब्रह्मा श्री भन्ने 9वटा बत्ती छ यहाँ फेरि। अनि फेरि सत्य महादेवलाई 7वटा बत्ती छ खोरी गर्दाखेरि 28वटा भयो।
ए 28वटा।
28वटा यहाँ बत्ती। यसले चाहिँ 28 घैला 52 नरसिंह, 52 बेतल, 64 जोगिनी योगिनी सबै यहाँ। अब ग्राम गुरुम सुनजाङ्री बनझाङ्री सत्य महादेव सत्यदेवी सत्य भगवती यहाँ 1600 नाग नागिनीहरू यहाँ सबै। यो नागको स्वरूप भयो। शेष नारायण राजा, शेष नारायण राजा, शेष नारायण रानी हो। अजिङ्गर राजा, अजिङ्गर रानी, कालो सेतो निलो हरियो पहेँलो चार रूप 12 अनुहार।
अजिङ्गर।
चार रूप 12 अनुहार भनेको यो रङहरू हालिदियो। जुन यो रङ चाहिँ भयो नि नानी यहाँ अलिकति पुगेन सका रातोहरू त्यहाँ पुगेन। चार रूप 12 अनुहार। इन्द्रिणी। त्यसरी फेरि है कालो इन्द्रिणी, सेतो हरियो पहेँलो इन्द्रिणी है, इन्द्रिणी राजा इन्द्रिणी रानी।
इन्द्रेणी।
इन्द्रिणी भने यही हो
सातै रङ। हो।
अनि यो कोही त्यत्तिकै पछार्छ नि यो फिजहरू, फिज काटेर बा डाक्टरले छारे रोग।
छारे रोग भन्छ होइन?
हाम्रो भाषामा इन्द्रिणी पूजा गर्छ। इन्द्रिणी पूजा गरिदिएपछि यो च्याट इन्द्रिणीलाई ठ्याक्क यसमा अब यो नै थापना भयो। अब बिरामी त्यस्तो आयो भने यहाँ कालो सेतो निलो हरियो पहेँलो यहाँ ओछ्याएर त्यहाँ राखेर त्यहाँ पूजा गरिदिएपछि त्यो पनि ठ्याक।
ए ध्वजा ओछ्याउने त्यहाँ।
ध्वजा कालो सेतो निलो हरियो पहेँलो गरेर यो भाइ होला उता यहाँ ठ्याक्क राखिदिएपछि अनि बिरामीलाई यहाँ राखिदिएपछि त्यो पछार्ने एकछिन हुन्छ, यहाँ जगाइदिएपछि फेरि पछार्छ अनि उठो ठ्याक्क गरिदिएपछि फेरि उठ्छ क्या त्यो। त्यो नगर्नु।
ए यसलाई चाहिँ साँची राखेको अहिले।
यो भुलचुकमा अवसर माफ होला भन्ने हुन्छ नि त है। अब हामीले बनाउन सबै सकेन है, सके पनि नसके पनि हामीले यति सक्यो गुरु। तपाईँले यो हटाइदिनु पर्यो भन्नु पर्यो।
अनि यो यत्रो विधि बनाउन त यो त धेरै खर्च नि लाग्छ होला नि है।
अब बिहान 6 बजेदेखि हिजोदेखि माटो मुस्यो, बिहान 6 बजेदेखि कतिजना बा 1 2 3 4 यो त गाह्रो हुन्छ नि त है।
त्यही पनि काठमाडौँमा त माटो नि पाइँदैन है अहिले भने जस्तो।
हाम्रो पहिला पहिला यो कालीमाटी भन्छ, कहाँ कालीमाटी हुनु, यो गाह्रो हुन्छ, यो अलिक फुट्छ कि ठ्याक्कै
कालीमाटी त अहिले उही तरकारी बजारै भइसक्यो नि। यस्तो माटो कहाँ खोज्ने होइन, त्यहाँ पाइँदैन, पाइँदैन होइन।
छैन छैन,
अनि यो त अब त्यो बिरामीको आफन्तहरूले खोज्नु पऱ्यो भने त यो त भेट्दैन अहिले त यस्तो त होइन।
गाउँमा त पाउन छोड्यो। कहाँ भेट्छ यो पनि।
कति दिन लाग्यो तपाईँलाई यो बनाउनलाई? यो माटो मुछ्नु पऱ्यो, खोज्नु पऱ्यो।
म एउटालाई चाहिँ यो मजासँग 3 दिन लाग्छ। म एउटालाई माटो मुछ्ने गऱ्यो भने यो त नानीहरू, यो नानीहरूले सबै कोहीले पालो बनाइदिने भएर पो यो धेरै फुट्छ नि त। त्यो कोहीले त धामी झाँक्री मैले भनौँ न, चामलको बनाइन्छ, चम्पा पिठोको बनाइन्छ, त्यसको चाहिँ सजिलो हो। यो चाहिँ चोखो है, यो चाहिँ भनौँ न, यो माटो त धरतीमै रहने भएको हुनाले यो धरतीमै राख्ने भएर त्यो त मकैको कोदोको चम्पा पिठो त खाने चिज भयो, किन खेर फाल्नु, यो भयो भने हुने रहेछ भनेर हामीले चाहिँ यो नयाँ सिस्टम गुरुको आसनमा, गोविन्द ढुङ्गाना खत्री गुरुको आसनमा अनि उहाँले अब पूजापाठ गर्नुहुन्छ। यसले धेरैलाई हुन्छ यो माटोले चाहिँ, अरू चाहिँ तोरमा फाल्नुपर्ने हुन्छ, यो चाहिँ यहीँ त्यो 3 वर्ष पनि हुन्छ, 3 वर्षसम्म हुन्छ, 3 वर्षसम्मै हुन्छ।
ए यो तोर्माले 3 वर्षलाई नि काम दिन्छ।
यो 3 वर्षमै यो 108 जनाको ग्राफ फाल्न मिल्यो यसले।
ए यसले
त्यस्तो
108 जनासम्मलाई यसैले हुन्छ।
यो सानो तिनोलाई होइन, फेरि ग्रह काट्ने, अघि भने छारे रोगहरूलाई, इन्द्रिणीलाई मोच मार्ने, त्यसमा मात्रै युज गरिन्छ यो। त्यत्तिकै त्यो ताने माने गर्दाखेरि यसलाई चलाउनु हुँदैन, यसलाई कोहीले काटमार गर्नु हुँदैन भन्छ है लामाहरूले। अब हामीले काटेर पो काटमार चाहिन्छ यसलाई, भोग खानेलाई भोग पनि दिनुपर्छ, कोरी खानेलाई कोरी, दुध खानेलाई दुध। अब यो नरिवललाई गुरु गर्ने लक्ष्मी सम्झेर यहाँ चाहिँ भोग नगर्ने, सम्झेर लो भोग खाने जाउँ बाहिर जाउँ भन्ने, कोरी खानेलाई जाउँ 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 हजुर।
खाने हो भने बाहिर जाउँ भन्ने लिएर जाने।
तोरी खाने अघि सर्नु भन्ने पहिला तोरी दिने दुधहरू यसो यहाँ चढाइसकेपछि लो जाऊ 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 बाहिर जाऊ भोग खानेलाई यतातिर।
बाहिर जाउँ भन्ने, यहाँबाट भाले साले के छ बोकेर लाने खेदाउँदै।
लो हामीले यस्तो गर्न लाग्यो हामीलाई यहाँ गडबड होला, यहाँ पाल्नु भएको इष्टमित्रलाई पाहुना पाछालाई गडबड होला है भने अनि बाहिर लगेर चार खुट्टे काट्ने कि नौसिङ्गे काट्ने कि त्यहीँ गर्ने हो त्यो है।
दुई खुट्टे
यो चाहिँ भूमिलाई, यो अन्डा चाहिँ सिमी भूमिलाई, यो भूमि हजुर अन्डा छ यो।
ए अन्डा पनि छ। यो अन्डा पनि सधैँ 3 वर्षलाई पुग्छ यसले अब।
ए यो त सुकेपछि सुकिन्जेलसम्म, कालो सुकिन्जेलसम्म भयो फाल्नु भएन आज यदि त्यतिलाई पुग्छ भन्ने हिजो लामा झाँक्री यसो बाउ बाजेहरूले सिकाइराख्नु भएको कि त्यति
ए 108 पुर्याउनै पर्यो। भनेपछि अब यहाँ काम्ने छोप्ने सबैको लागि चाहिँ अब यो।
यही हो। अब यहाँ रङ्गौली धेरै छ, यहाँ पाला राख्छ यसरी, यो माथि पाला राख्ने, यसमा बत्ती बाल्ने हो 28वटा। अब लाखौँ बत्ती बाल्ने कि 108 बाल्नलाई यहाँनिर सरर राख्ने 108वटा यतापट्टि, यसलाई चाहिँ यति अहिले। अनि यो बालिसकेपछि सिद्धियो, यसमा त ठ्याक्क खोइ पाला खै पाला खोलो ल,
ए अनि ए झाँक्रीहरूसँग चाहिँ हुन्छ है यस्तो भालेको अन्डाहरू के के?
मसँगै अलिक ठुलो नै पाला ग्यास हेर्ने चाहिँ
त्यो भित्र
तिमीले राखेको अघि यहाँ एउटा
त्यो हातको चाहिँ के भन्नुभयो अरे? भालेको अन्डा कति वर्षमा पार्छ यो भालेले फेरि?
यो भालेले पारे यो भन्न यो त 3 वर्ष 1 वर्ष बाटो माथिकोले छिप्पिएको हुनु पऱ्यो कि भाले छिप्पिएको।
भाले हेत्तेरिका, यो त कहाँ पत्याउने कुरो हो त?
मेरै बुढीलाई सोध्न जाउँदा
अब बुढीलाई कसरी थाहा हुन्छ त भालेको अन्डा? अनि भालेले अन्डा पार्छ
भालेले पारिरहेको देखेर मेरो घरमा बुढीले लो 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 भालेले अन्डा पाऱ्यो भने हेरेको त।
तपाईँको घरमा?
अनि
यो के औषधि हुन्छ अब तपाईँहरूकोमा भालेको अन्डा?
धेरै औषधि हुन्छ यो है। यो अब भन्नु हुँदैन, यो चाहिँ यो पाला चाहिँ यहाँ राख्ने, अनि यो एउटाको भएपछि यहाँ छुरू बालिन्छ, यो फाल्यो, यो चाहिँ फाल्दैन, यो चाहिँ जुठो भयो भनौँ न। तपाईँको ग्रह फाल्यो, यसमा बत्ती बालिन्छ ठ्याक्क।
ए पाला चाहिँ
अब तपाईँको सिद्धिएपछि यो फाल्ने हातले, यो चाहिँ रहिरहन्छ।
ए पाला चाहिँ पाला चाहिँ यो चेन्ज हुन्छ।
यो चाहिँ हजुर गङ्गामा पकाउने हो, सेलाउने सब गङ्गामा यो पालाहरू राखिन्छ यहाँ 28वटा सटटटट 108 बाल्यो भने यहाँ यसले त धेरै काम गर्छ नि। यो ढ्याङ्ग्रोमा नाच्छ पुरुङ पुरुङ।
ए यो भालेको अन्डा ढ्याङ्ग्रोमा नाच्छ?
ए अहिले भर्खर नचाइदिन्छु म मन्त्र गरेपछि।
अहिले भर्खर नचाउनुहुन्छ?
ए
ल अब यो चाहिँ तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो ढ्याङ्ग्रोमा भालेको अन्डा नाच्छ भन्नुभएको छ।
चिन्ता छैन मलाई, म नचाइदिन्छु।
यो उहाँले भन्नुभएको छ, ठोकुवाको साथ भन्नुभएको छ।
ए
यो दोस्रो पार्टमा म तपाईँहरूलाई भालेको अन्डा कसरी नचाउनु हुँदो रहेछ ढ्याङ्ग्रोमा त्यो पनि देखाउने छु। यो आज चाहिँ विशेष गरेर यो अलिकति ऊ नुवाकोटको झाँक्री नै होइन भन्नुभयो, ठोकुवाको साथ भन्नुभएको छ।
नचाहिन भने म नुवाकोटको झाँक्री होइन, अन्डा चाहिँ म नचाउन सक्छु ढ्याङ्ग्रोमा चाहिँ, भुइँमा चाहिँ सक्दैन है। यो आइडिया गरे मात्रै, भुइँमा चाहिँ नाच्दैन
ए भनेपछि तपाईँले त्यो अन्डालाई ढ्याङ्ग्रो माथि राखेर, ल यो चाहिँ दोस्रो पार्टमा देखाउँछौँ हामी है।
मजासँग।
अब अलिकति जानकारी गराइदिनुहोस् न, अब कस्ता कस्ता खालका बिरामीहरू आउने हो तपाईँलाई? अब यस्तो यो बनाएर राख्नु भएको छ, यत्रो लगभग लगभग 5-7 जनाको मेहनत होला यो एक दिनभरि है आजको।
ए 7 जनाले मान्छ, त्यो बाबुले चिया ल्याउने, बाबु पनि गर्नु पऱ्यो नि है।
भनेपछि 8-10 जना जति लाग्यो।
अनि यसले चाहिँ के काम गरिन्छ भने अब देश विदेशमा रहनुभएको है, फोटोबाट पनि काम गरिन सक्छ, फोटोबाट पनि हुन्छ।
ए फोटोबाट पनि काम हुन्छ, फोनबाट पनि गर्नुहुन्छ उपचार?
अब सङ्ग्राम मोहनी झाँक्री भनिरहेको छ यहाँ काठमाडौँमा, म चाहिँ त्यस्तो त भन्नु मिलेन, जुटाउनु हुन्छ। कतै तिनीहरू रिसाएर बुढोबुढी झगडा भएको भए लो फोटो यहाँ राख्ने है, फोटो राखेर त्यसको बुढोबुढीको दायाँ बायाँ राखेर अनि त्यसलाई पनि यहीँ पूजा गर्ने हो।
ए त्यसो भने अहिले बुढाबुढी झगडा भएर चौकीतिर जान्छन्, तर त्यता नजानुस्, अब फोटो लिएर यहाँ आउनुहोस् भन्ने हो?
होइन, अब चलन अनुसार त जानुहोस् है, यो चाहिँ अब हजुर
छुट्नै मन छ भने चाहिँ जानुहोस् होइन त? तर त्यो अब परिवार नबिगार्ने हो, सँगै बस्न मन छ भने चाहिँ यहाँ आउनुहोस्।
आउनुहोस्।
कहिले के हुन्छ त्यो ग्रहको कारणले त्यस्तो खटपट हुने कि के हो?
ग्रहले त हो नि त्यो। अब अहिले त अरूसँग लाग्यो है, मेरो बुढा अर्कोसँग लाग्यो अथवा मेरो बुढी अर्कोसँग लाग्यो भन्ने यहाँ नेपालमा धेरै छ।
ग्रहले हो।
नेपालमा मात्रै होइन, आदि राज्यमै भनौँ न।
धेरै छ, धेरै।
त्यो अलिकति चाहिँ आफ्नै दिमागबाट हुन्छ है, महिला होस् कि पुरुष होस्, त्यो त हिजो सती जुगमा पनि सीतामाईलाई पनि हरण गर्न लाग्यो, तर पनि सत्य भएर सीतामाई हरण गर्न सक्यो रावणले।
पुरुष होस्।
हो, त्यसरी बुढोबुढी चाहिँ मिलेर बस्नु चाहिँ एकदम राम्रो। पहिलाको
भनेपछि त्यो घरियासी खटपटको पनि यहाँ चाहिँ तपाईँले गर्नुहुन्छ, समाधान गर्नुहुन्छ समस्याको।
त्यति हजुर खडङ खुडुङ त अब अलिअलि छ, अलिअलि त हुन्छ, साह्रै नै बिमार लागेर भए चाहिँ यही हो।
परिहाल्छ नै अलिअलि होइन, साह्रै नै पर्यो भने भनेपछि यहाँ आएपछि समाधान हुन्छ त्यो।
हो, त्यसले हुने हो, त्यही भालेको अन्डाले। त्यसको पनि यहाँ त्यो अन्डा जस्तो घुम्छ त्यसरी गयो।
त्यो भालेको।
यो यहाँ अन्डाहरू यो ढ्याङ्ग्रो मान्छेहरू यस्तो गर्छ नि, रुद्राक्ष ल्याएपछि यहाँ अडिहाल्छ नि, यो मन्त्रले होइन, यो चाहिँ तन्त्रले हो यो।
ए रुद्राक्षको गेडामाथि।
यहाँ त्यत्तिकै यहाँ बाँधिएपछि यो त यत्तिकै बसिहाल्छ नि। ल यही रुद्राक्ष नहालिकन यो यसरी ठाडो गरेर त्यसले नुवाकोट सबै आउने भयो, पूजा हुन्छ। ल थाल्न यो यसरी त्यो त लाटाको हो।
त्यो तपाईँले सक्नुहुन्छ त्यो गर्न।
यो रुद्राक्ष लाग्यो तपाईँले पनि सक्छ, घुराउले पनि सक्छ, 42 मिलाएर राख्ने भयो त। तर यसरी सक्नु पऱ्यो नि, त्यो हुँदैन। त्यो मन्त्र भए पनि अहिले सबै लोभी पापी भएर मन्त्र पनि लाग्दैन है। त्यो भएर अब करिब करिब सिद्धिँदैछ हजुर।
ए हस् हस्।
अनि यो सिद्धिन त्यतिकै बनाउनु हुँदैन, फेरि मलाई पाप लाग्छ। सङ्ग गरिदिने अब हामीले के चाहिँ एउटा बत्ती बालेर है, ल तपाईँले यस्तो आकार बनाएर जान नजानी हामीलाई पाप नलागोस्। यहाँ पाल्नु भएको अघि पनि धेरै पाल्नु भयो सबै जातले, लुलो लङ्गडो अपाङ्ग, मुटु दुख्ला, पेट दुख्ला, यो सबै हटाउनुपर्छ है। मैले यदि बनाएको छ त तपाईँलाई भनेर एउटा बत्ती बालेर अरू चाहिँ गुरुले गर्नुहुन्छ, मान्छे आएको छैन नि त अहिले।
ए के भन्छ नि त्यो क्षमा याचना के भन्छ नि होइन, कुनै पनि दोष नलागोस् मलाई होइन
हो, क्षमा पूजा, हामीलाई पनि नलागोस्, क्षमा माग्ने के, क्षमा एकछिनमा।
भनेर चाहिँ त्यो तपाईँहरूले चाहिँ अहिले कतिखेर अब एकछिनमा माग्नुहुन्छ कि के? एकछिनमा अहिले बनाउँदै हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
ल पक्कै पनि म यो पनि अन्तिममा देखाउने छु। तपाईँ जो जति जुन ठाउँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि सेयर गरेर साथ दिनुहोला। र तपाईँलाई जानकारी गराए अनुसार उहाँले जस्तो त्यो अब कतिपयले नकारात्मक अर्थबाट पनि हेर्छन्, तर त्यो होइन कि जस्तो बुढाबुढी खटपट भएको चाहिँ कतिपय भन्नुहुन्छ नि, जस्तो छुटेर टाढा बस्नु भएको छ भने त्यो काम चाहिँ उहाँले गर्छु, यो यसमा पनि त्यो तान्त्रिक विधिबाट हुन्छ भनेर भन्नुभएको छ। अब यो तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर मैले डिस्क्रिप्सनमा पनि छ र स्क्रिनमा पनि तपाईँले देखिराख्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो अलिकति तान्त्रिक विद्याको पनि यो आज अलिकति फरक भिडियो हो। लगभग लगभग 200-300 भिडियो बनेर आयो होला नि धामी झाँक्रीसँगको, तर यो एकदमै फरक भिडियो हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। जहाँ चाहिँ यहाँ यो जुन पृथ्वीमा भएको जीवहरूको जस्ताको तस्तै यो मूर्ति बनाउनु भएको छ उहाँहरूले। अनि त्यसपछि अब यसको बारेमा अझै वर्णन गर्न धेरै बाँकी छ, उहाँले भन्नुभएको छ दोस्रो पार्ट तेस्रो पार्टमा तपाईँहरूलाई मैले यसको बारेमा अझै के के हो त, यो खास किन गरिन्छ, के का लागि गर्नुपर्ने हो होइन, किन चाहिँ यस्तो भयो त भनेर भन्ने कुराकानी म अझै पनि देखाउनेछु तपाईँहरूलाई। र सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, यदि त्यस्ता समस्या छन् भने तपाईँले डिस्क्रिप्सनको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। जय बाबा भोलेनाथ, जय शम्भो।